चाइनासँगको त्यो सम्झौता कार्यान्वयन गरेको भए अहिले नेपाली जनताले ग्यास, पेट्रोल जस्ता पदार्थहरूको मूल्य वृद्धि सहनु पर्दैन थियो। तर अमेरिकावादी नेपाल सरकारले त्यो सम्झौतालाई अगाडि बढाउन चाहेनन्। नेपालमा 2072 सालमा भारतले नाकाबन्दी लगाएको थियो। त्यो समयमा नेपाललाई आवश्यक पर्ने मध्ये 30% पेट्रोलियम पदार्थहरू चीनबाट ल्याउने सहमति गरिएको थियो। तर नाकाबन्दी खुलेपछि यो यत्तिकै हराएर गयो। चीनबाट ल्याउन महँगो पर्ने र बाटो पनि राम्रो नभएको भनेर अमेरिकावादी सरकार पछि हटेको थियो। भइसकेको सहमतिलाई पनि अमेरिकावादी नेपाल सरकारले अगाडि बढाउन चाहेनन्। यदि त्यो सहमतिलाई अगाडि बढाएको भए अहिले नेपालले चीनबाट सस्तो पेट्रोलियम पदार्थहरू पाइरहेको हुने थियो। अहिलेको जस्तो दक्षिण एसियाकै महँगो मूल्य नेपाली जनताले तिर्नुपर्ने अवस्था आउँदैन थियो। अहिले नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढ्नुमा स्ट्रेट अफ हर्मुजको अवरोध मात्र कारण होइन, रिफाइनरीमा भएको अवरोध पनि कारण हो। अहिले भारतसँग पनि पर्याप्त मात्रामा रिफाइनरी क्षमता छैन। भारतले समेत पेट्रोल बाहिरबाट आयात गर्नुपर्ने अवस्था भएको कारणले गर्दा मूल्य उच्च गतिमा वृद्धि भइरहेको छ। अर्कोतर्फ चीन आफैसँग पेट्रोलियम पदार्थको ठुलो स्टक रहेको र रिफाइनरी क्षमता समेत धेरै भएकोले चीनले निर्यात गर्ने पेट्रोलियम पदार्थमा भारतमा भन्दा कमै मात्र मूल्य वृद्धि भएको छ। अमेरिकी पक्षधर सरकारले 10 वर्ष अघि भएको त्यो सम्झौतालाई अगाडि नबढाउने निर्णय गरेको कारणले गर्दा नेपालले अहिले ठुलो मूल्य चुकाउन परिरहेको छ। Singapore, Malaysia, Vietnam, Philippines, Australia लगायतका देशलाई चीनले पेट्रोल, ग्यास जस्ता पदार्थहरू बिक्री गर्दै आइरहेको छ। अहिलेको अभाव बीच पनि सिङ्गापुरलाई चीनले 0.88देखि 0.91 डलर प्रति लिटरमा पेट्रोल बिक्री गरिरहेको छ, जुन नेपाली रुपियाँमा 133देखि 137 रुपियाँसम्म हो। जबकि नेपाल सरकारले नै भारतलाई प्रति लिटर 250 रुपियाँको हाराहारीमा तिरिरहेको छ। यदि नेपाली जनताले एमएनओलाई चुनावमा जिताएर पठाएको भए अहिलेको जस्तो महँगी खेप्नु पर्दैन थियो, किनकि एमएनओले नेपाललाई कुनै एउटा राष्ट्रमा मात्र भर पारेर राख्नेवाला थिएन।